हे गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आशा गर्छु तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु भनौँ। सो आजको भिडियो 6-7 मिनटको हुनेछ, तर तपाईको लागि यो भिडियो जिन्दगीभरि काम लाग्ने भिडियो हुन सक्छ। त्यसै कारणले गर्दा सुरुदेखि अन्तसम्म तपाईले यो भिडियोलाई हेरिदिनुहोस्। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी चाहिँ युट्युब भिडियो सही प्रकारले अपलोड गर्ने युट्युबमा फोनबाट अनि त्यो युट्युब एपबाट नै कसरी तपाईले भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ अरू कुनै पनि एप्सलाई युज नगरिकन भन्ने कुरा म तपाईहरुलाई सिकाउन जाँदैछु। धेरैले भिडियो त हाल्नुहुन्छ तर थम्बनेल के हो, थम्बनेल कसरी हाल्छ त्यो अलिकति मिस्टेक गर्नुहुन्छ। ट्याग भनेको के हो, डिस्क्रिप्सन भनेको के हो, टाइटल भन्ने कुरा के हो, त्यो अलिकति तपाईहरुले लेख्नुमा गल्ती गर्नुहुँदैछ। सो तपाईहरुलाई म फर्स्ट टु लास्ट कसरी भिडियोलाई सही प्रकारले अपलोड गर्नुपर्ने हो भन्ने कुरा यो भिडियोमा म सिकाउन जाँदैछु। सो गाइस, हामी भिडियोतर्फ अघि बढौँ। सो गाइस, आजको भिडियोतर्फ अघि बढ्नुभन्दा अगाडि यसपालि सोमबारको विनर हुनुभएको छ B2 backup Buddha भनेर। सो उहाँको च्यानललाई म सब्सक्राइब गरिदिइहाल्छु, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। यहाँले एकदमै मिठो मिठो गीतहरूलाई गाउनु हुँदो रहेछ। मैले प्रायः प्रायः यहाँको भिडियोलाई हेरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। रेड परसम्म गएको छ। तपाईँहरूलाई म अलिकति बजाएर सुनाइदिन्छु पनि उहाँको लिरिक्स अनि उहाँको गीतलाई।
पढ्दैछु, लड्दैछु, अगाडि बढ्दैछु, कहिलेकाहीँ हरेस लाग्छ पछाडि सर्दैछु, जस्तै गरे पनि कहिले हरेस खानु हुँदैन, ढुङ्गा जस्तै मुटु राखे कहिले रुनु हुँदैन। आमा मेरो साथ छ, भगवानको हात छ, दुष्ट गर्ने मानिसलाई मेरो दाहिने लात छ।
गाइस, तपाईँहरू पनि मेरो च्यानलमा यसरी फिचर्स हुन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सब्सक्राइब गर्नको लागि त्यो रेड कलरको सब्सक्राइब लेखेको बटनलाई दबाइदिनुहोस्। त्यसको बादमा अलिक परपट्टि एउटा बेल आइकन निस्किन्छ, त्यो बेल आइकनलाई पनि स्वाट्टै थिचेर दबाइदिनुहोस्। अनि त्यसको बादमा तपाईँले मेरो भिडियोको नोटिफिकेसन पाउनुहुन्छ। सो तपाईँहरू पनि मेरो भिडियोमा यसरी फिचर्स हुन सक्नुहुन्छ। ल त हामी भिडियोतर्फ अघि बढौँ। आफ्नो फोनको युट्युबलाई तपाईँले यसरी खोल्नुहोस्। युट्युबलाई खोलेपछि तपाईँकोमा यसरी युट्युब खोलिन्छ, त्यो सबैलाई थाहा छ। यसको बादमा त मेरोमा नेटवर्क अलिक स्लो रहेछ। यसको बादमा युट्युब खोलिएपछि तपाईँले यो प्लसको आइकनलाई तपाईँले स्याट्टै थिचिदिनुहोस्। यहाँ थिचिसक्नु भएपछि तपाईँले अपलोड भिडियो भनेर सबैभन्दा माथि आएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एकपल्ट तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसक्नु भएपछि तपाईँले कुन चाहिँ भिडियो हाल्नुहुने त्यो भिडियो यहाँ तपाईँको फोनमा भएको भिडियो विभिन्न भिडियोहरू यहाँ देखाइन्छ। सो तपाईँको भिडियो तपाईँले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ भिडियो हाल्ने त्यो भिडियो तपाईँलाई थाहा हुन्छ नि त। भिडियोलाई सेलेक्ट गरिसकेपछि तपाईँले यसलाई ओके गरिदिनुहोस्। माथि नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भिडियोको टाइटल भन्ने टाइटल हाल्ने जग्गा अनि यहाँनिर डिस्क्रिप्सन हाल्ने जग्गा मात्रै छ। यहाँनिर थम्बनेल हाल्ने जग्गा पनि छैन अनि ट्याग हाल्ने जग्गा पनि छैन। त्यसै कारणले गर्दा जस्ट तपाईँले यहाँनिर के मात्रै लेख्नुहोस् भनेदेखिलाई टाइटल र डिस्क्रिप्सन मात्रै अलिकति लेखिराख्नुहोस्। सो टाइटलमा जस्तै मेरो यो video funny video, funny intro हो भिडियोको, त्यसै कारणले गर्दा म फन्नी इन्ट्रो मात्रै लेख्छु। फन्नी इन्ट्रो लेखेर म के गर्छु भनेदेखिलाई ह्यासट्याग लगाउँछु, एउटा एच लगाउँछु। एच लगाएपछि यहाँ म मेरै नामलाई लेख्छु एकपल्ट, नेपाली बाबा सट्टै यसरी लेख्छु। अनि यसलाई म कपी गर्छु, डल्लै म यसरी कपी सेलेक्ट अल गर्छु अनि कपी गर्छु। यहाँ डिस्क्रिप्सनमा पनि यही कुरा म पेस्ट गर्छु, यही कुरा पेस्ट गर्छु। यसको बादमा म डिस्क्रिप्सन लेख्छु, यो भिडियो किन बनाएको मैले। तपाईँहरूलाई डिस्क्रिप्सन लेख्नु अलिकति अल्छी लागेको छ भनेदेखिलाई चाहिँ तपाईँहरूले के गर्नुहोस् भनेदेखिलाई तपाईँको फोनको यसरी तपाईँले फोन अन गरेपछि फोनको एउटा नोट प्याड हुन्छ, तपाईँलाई याद छ, नोट लेख्ने जग्गा हुन्छ। यहाँनिर तपाईँले के गर्नुहोस्, त्यो नोट जस्तै डिस्क्रिप्सनमा तपाईँ के लेख्न चाहनुहुन्छ, मेरो नाम हो अजित राई, अब जस्तै म लेख्छु मेरो नाम हो अजित राई। तपाईँले मलाई मेरो इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राम लिङ्कहरू सबै दिएर तपाईँले यहाँनिर एड गरिराख्नुहोस् तपाईँको नोट प्याडमा। अनि जब तपाईँलाई डिस्क्रिप्सन लेख्नुहुन्छ सट्टै त्यो नोट प्याडलाई तपाईँले भनौँ कपी गर्नुहोस् अनि उता लगेर पेस्ट गरिदिनुहोस्। ओके, मैले डिस्क्रिप्सन लेखिसकेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जुन चाहिँ कपी गरेको त्यो पेस्ट गरेको त यहीँ भइहाल्यो टाइटल। त्यसको बादमा मैले छोटकारीमा लेखेको छु, तपाईँहरूले लामो पनि लेख्न सक्नुहुन्छ। मेरो नाम Ajit Rai, Insta ID म दिन्छु, लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु यहाँनिर। अनि यो एउटा फन्नी भिडियो हो, अनि don't forget to सब्सक्राइब एन्ड लाइक भनेर लेखेको छु। यसको बादमा तपाईँले यहाँनिर ह्यासट्याग यसरी एच लगाएर तपाईँले के लेख्नुहोस् भने फन्नी भिडियो सँगै जोडेर लेख्नुपर्छ है, भिडियोज। अन्त सट्टै अझै ब्याक आउनुहोस्, तल आएपछि फेरि एच लगाउनुहोस् अनि यहाँ लेख्नुहोस् नेपाली फन्नी भिडियोज। यो हाल्यो भने त्यो तपाईँको ह्यासट्याग त्यो तपाईँहरूलाई याद छ, ठुल्ठुलो युट्युबरको माथि अलिकति हरियोले लेखेको आउँछ, तपाईँहरूलाई याद छ नि, त्यो हरियोले लेखेको चाहिँ यसरी गर्दाखेरि आउँछ। यसको बादमा तपाईँले यसलाई ब्याक गर्नुहोस्। ब्याक गर्नु जाँदा यो हराउँदैन, तपाईँको डिस्क्रिप्सन त्यही बसिबस्छ। अनि यसको मुनि यहाँनिर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ प्राइभेट लेखेको मैले यहाँ थिचेको छु, मैले प्राइभेटमा सेट गरेको छु। तपाईँले यहाँ थिचेर यो भिडियोलाई तपाईँले पब्लिक बनाउनु भयो भने डाइरेक्ट भिडियो तपाईँको पब्लिस हुन्छ। त्यसै कारणले गर्दा डाइरेक्ट तपाईँले पब्लिस नगर्नुहोस्। यो भिडियोलाई तपाईँले अनलिस्टेड अथवा प्राइभेटमा गरेर तपाईँले भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। यस्तो गर्दा चाहिँ त्यो भिडियो तपाईँले मात्रै हेर्न पाउनुहुन्छ। फर्स्टमा चाहिँ जब तपाईँको भिडियो पसिसक्छ त्यहाँबाट तपाईँले यसलाई पब्लिक गर्न सक्नुहुन्छ। अनि तपाईँले यो यहाँबाट यसो गरिसकेपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर यहाँ तपाईँले यसरी आउँछ, तपाईँकोमा पनि made for kids or not भनेर सेकेन्डको नोमा तपाईँले थिचेर अपलोड गरिदिनुहोस्। हुन्छ, यो भिडियो अब अपलोड हुँदैछ। यसको बादमा अब तपाईँले अब भनौँ थम्बनेल कसरी हाल्ने, यो भाइले त ट्यागहरू सिकाउनु भएन भन्नेलाई त्यसको लागि पनि तपाईँहरूलाई म सिकाउँदैछु। त्यसको लागि सबैभन्दा अगाडि तपाईँले एउटा यो YT studio भन्ने एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ युट्युबमा भिडियो हाल्न चाहनुहुन्छ, युट्युबर बन्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ यो YT studio चाहिँ तपाईँकोमा हुन जरुरी छ। यसलाई तपाईँले एकपल्ट ओपन गर्नुहोस्। यसरी ओपन गर्नुहुँदाखेरि तपाईँको जुन चाहिँ युट्युबमा भएको इमेल आइडी र पासवर्ड तपाईँलाई हाल्ने जग्गा आउँछ। तपाईँले त्यो हालेपछि तपाईँको यो खोलिन्छ। यसको बादमा के हुन्छ भनेदेखिलाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फन्नी इन्ट्रो भनेर मैले अघि जुन चाहिँ भिडियो हालेको थिएँ त्यो भिडियो यहाँ आउँछ। अब यहाँ आएपछि तपाईँले यसलाई एकपल्ट यसरी क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहुँदाखेरि यसरी यो खोलिन्छ। तपाईँको भिडियो अपलोड भएपछि यहाँ फोटो पनि आउँछ। भिडियो अपलोड भइसकेको छ भने यस्तो आउँछ। यसको बादमा तपाईँले के गर्नुपर्छ भनेदेखिलाई माथि एउटा पेन्सिलको अप्सन जस्तै एउटा अप्सन छ, पेन्सिललाई तपाईँले एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। पेन्सिललाई तपाईँले क्लिक गरिसक्नु भएपछि यस्तो खोलिन्छ। यहाँ छ अब तपाईँको मेन काम, ट्याग कहाँ हाल्ने, ट्याग हाल्ने जग्गा यहाँ छ, तपाईँको हेर्न सक्नुहुन्छ। ट्यागमा तपाईँले किवर्डहरू लेख्नुपर्ने हुन्छ। जस्तै त्यो भिडियोको मेन मेन किवर्ड मान्छेले के लेखेर त्यो भिडियो सर्च गर्यो भने छिट्टै आउँछ होला। जस्तै म लेख्छु फन्नी भिडियो भन्छु, अन्त कमा लगाउँछु। कमा लगायो भने यसरी यो अर्कै बारमा अथवा ब्राकेट जस्तो बनिएर जान्छ। यस्तै प्रकारले फेरि म लेख्छु नेपाली फन्नी भिडियो, यस्तो लेख्छु। यसको बादमा कमा लाउँछु। सो यस्तो प्रकारले तपाईँले ट्यागहरू लाउन सक्नुहुन्छ। यसको बादमा तपाईँले यहाँ सट्टै आएर यहाँ पेन्सिलको एउटा अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। पेन्सिललाई सट्ट थिच्नु भएपछि तपाईँको यहाँनिर कस्टम थम्बनेल भन्ने एउटा अप्सन आउँछ। यहाँ तपाईँले सट्ट थिचिदिनुहोस्। यहाँ थिच्नु भएपछि तपाईँको विभिन्न फोटोहरू खोलिन्छ। कुन चाहिँ फोटो चाहिँ तपाईँहरूले त्यो अगाडि थम्बनेल लगाउन चाहनुहुन्छ त्यो सट्टै खोलिन्छ। अनि यो थम्बनेलहरू यसरी लेखेको कसरी बनाउने भनेर मैले अलरेडी मेरो भिडियोमा सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा दिन्छु। यसलाई तपाईँले अब चुज गर्नुहोस्। एउटा म उदाहरणको लागि एउटा यो चुज गर्दैछु, जस्ट उदाहरणको लागि मात्रै। अनि म सेलेक्ट गर्दैछु। सेलेक्ट गरिसकेपछि तपाईँले यो भिडियोलाई सट्टै यसरी ओके गरिदिनुहोस्, डन गरिदिनुहोस्। अब सो यहाँबाट यति गरिसक्नु भएपछि तपाईँले अब जब तपाईँको माथि तपाईँले सट्टै तानेर हेर्नुहोस्, यो भिडियो एमबी 12 एमबी पुगेर भिडियो अपलोडेड कम्प्लिट भनेर आइसकेपछि तपाईँले के गर्नुहोस् भनेदेखिलाई यो पेन्डिङ लेखेको जग्गा छ यहाँनिर, यहाँ तपाईँले सट्टै थिच्नुहोस्। अनि त्यहाँबाट यहाँबाट अघि प्राइभेटमा लाउनु भएको थियो नि त भिडियो, अब तपाईँले सट्टै यहाँ पब्लिकमा ओके गर्नुहोस्। यहाँ पब्लिकमा यसको बादमा तपाईँले सट्टै यहाँ गर्नुहोस् अनि सेभ लेखेको छ माथि, सेभ सट्टै थिचेर तपाईँको भिडियोलाई तपाईँले सेभ गर्न पनि सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँको सबै प्रोसेस कम्प्लिट हुन्छ। यसरी युट्युबमा सही तरिकाले भिडियो हाल्ने तरिका चाहिँ यो हो। तपाईँहरूले पनि यसरी नै हाल्नुहोस्।